Any sad thing, we have to go to our Lord Jesus Christ.
यस्ता दुःखका कुराहरू हामी प्रभु येशू ख्रीष्ट कहाँ जानुपर्दछ।
Instead of dialing the whole world number,
संसारका यस्ता नम्बरहरूमा चाहिँ मोबाइलको त्यो फोन घुमाउनुभन्दा
we have to call heavenly number.
हामीले चाहिँ एकदमै स्वर्गीय नम्बरमा चाहिँ हाम्रो कल लगाउनुपर्छ।
We no need mobile.
तपाईँलाई मोबाइलको आवश्यकता हुँदैन, त्यो सिम कार्ड पनि आवश्यक छैन।
We no need SIM card. It is a wireless connection.
र यो चाहिँ एकदमै यो बेतारको अथवा वायरलेस चाहिँ कनेक्सन हो।
You know what is the number?
Number के हो थाहा छ तपाईँहरूलाई?
Jeremiah 33:3.
यर्मिया 33:3।
We should know this number, Jeremiah 33:3.
के तपाईँले यो नम्बर थाहा थियो? यर्मिया 33:3।
No need internet, no need network, no need mobile, no need SIM card. Just wireless connection.
र एकदमै वायरलेस, यहाँनिर चाहिँ इन्टरनेट पनि चाहिँदैन, सिम कार्ड पनि चाहिँदैन, नेटवर्क पनि चाहिँदैन, केवल यो चाहिँ त्यत्तिकै हो वायरलेस।
Every day he is telling, do not fear.
र हरेक दिन उहाँले भन्नुभएको छ नडराऊ।
365 times it is written in this Bible, do not fear.
365 चोटि बाइबलमा लेखिएको छ तिमी नडराऊ न।
Every day Lord Jesus Christ telling to us, whatever it may be the situation, do not fear.
र प्रभु येशू ख्रीष्टले हरेक दिन चाहिँ हाम्रो जस्तो सुकै परिस्थिति भए तापनि यो भनिरहनु भएको छ नडराऊ।
God need only empty vessel.
र परमेश्वरले केवल खाली भाँडा मात्रै प्रयोग गर्न चाहनुहुन्छ
Rejected people only God need.
र तिरस्कृत मान्छेहरूलाई मात्रै परमेश्वरले चाहनुहुन्छ
And that people, that person, that things only God will choose. He will use mightily.
र त्यस्तो व्यक्तिहरूलाई मात्रै परमेश्वरले छान्नुहुन्छ र उहाँले चाहिँ एकदमै सामर्थ्य प्रकारले प्रयोग गर्नुहुन्छ।
Even if you give invitation, if you beg the VIP, sometimes they will ignore you. He is a small fellow, he is a least fellow, why should I come there in that village or might be rejected area?
यदि तपाईँले त्यस्ता ठुलो ओहदाका मान्छेलाई कहिलेकाहीँ निम्ता दिनुभयो भने यस्तो सानो मान्छे सानो ठाउँमा म किन जानु भनेर तपाईँलाई चाहिँ तिनीहरूले चाहिँ व्यवस्था गर्न सक्छन्।
But when you give invitation to our Lord Jesus Christ, He will never reject us.
तर जब तपाईँले प्रभु येशू ख्रीष्टलाई निम्ताउनुहुन्छ उहाँले कहिल्यै पनि तपाईँलाई चाहिँ तिरस्कार गर्नुहुन्न।
We
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो message of God TV.
Praise the Lord, dear brothers and sisters. Greetings in Lord Jesus Christ's precious name.
प्रभु येशू ख्रीष्टको महिमित नाउँमा तपाईँहरूलाई जय मसीह।
My name is Brother Anthony.
मेरो नाम भाइ एन्थोनी हो।
I am from Dubai, Beraka Assembly.
म ब्रेका एसेम्ब्ली दुबईबाट आएको हुँ।
Thank the Lord for the blessed time Lord has given in this manner. We could gather in His house to edify ourselves.
हामी सबैलाई प्रभुमा बढ्नको लागि सहायता गर्नुभएको निम्ति र प्रभुले दिनुभएको यो बहुमूल्य समयको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।
For a short time of meditation, let us turn to the book of John's Gospel, chapter 2, verse 1 to 11.
यूहन्नाको सुसमाचार 2 अध्यायको 1 देखि 11 सम्म, 12 11 सम्म।
1 to 11. You'll read, brother.
Okay, यसलाई चाहिँ म पढ्नेछु। यूहन्नाको सुसमाचार 2 अध्याय 1 देखि हामीले 11 सम्म पढ्नेछौँ। अनि तेस्रो दिनमा गालीलको कानामा एउटा विवाह थियो अनि येशूकी आमा त्यहाँ थिइन् अनि येशू र उहाँका चेलाहरू पनि त्यहाँ विवाहमा निम्ताइनु भएको थियो। अनि तिनीहरूलाई दाखमद्यको खाँचो पर्दा येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, तपाईंसित मेरो के काम छ र? मेरो घडी अझै आएको छैन। उहाँकी आमाले नोकरहरूलाई भनिन्, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यही गर। अनि यहुदीहरूको शुद्ध हुने रीतिअनुसार एउटैमा 20 तिसपाथी अटाउन सक्ने 6वटा पानी हाल्ने ढुङ्गाका घ्याम्पाहरू त्यहाँ राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, पानीका घ्याम्पाहरूमा पानी भर। अनि तिनीहरूले तिनलाई मुखमुखसम्म भरिदिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अब उघाएर भोजका मुखिया कहाँ लैजाओ। अनि तिनीहरूले लगे। जब भोजका मुखियाले दाखमद्य बनेको पानी चाखे र त्यो कहाँबाट आएको थियो सो जानेनन्, तर पानी उघाउने नोकरहरूलाई त्यो थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाए र तिनलाई भने, हरेक मानिसले सुरुमा असल दाखमद्य टक्राउँछ र मानिसहरूलाई मात लागेपछि कमसल चाहिँ, तर तपाईँले त अझसम्म असल नै दाखमद्य पो राखिराख्नु भएको रहेछ। चिन्हहरूको यो सुरु येशूले गालीलको कानामा गर्नुभयो र उहाँको आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे।
As we read this portion, John's Gospel, chapter 2, verse 1 to 11,
हामीले यो यूहन्नाको सुसमाचार 2 अध्याय 1 देखि 11 सम्म पढ्दा हुँदै
We might have heard many messages on this passage,
हामीले यो भागबाट भएर धेरै प्रकारको सन्देशहरू सुनिसकेका हुन सक्छौँ।
especially during the wedding time, marriage time, God's servant used to share this portion.
प्रायःजसो गरेर विवाहको समयमा प्रभुको दासहरूले यहाँबाट चाहिँ धेरै कुरा तपाईँहरूलाई बाँडचुँड गर्नुभएको हुनसक्छ।
And when I was praying what to share, so God brought me this thought to share in the midst of you all.
जब मैले यहाँनिर के भन्ने भनेर प्रार्थना गरिरहेको थिएँ, परमेश्वरले मलाई यो भागबाट बोल्नु भनेर बताउनु भयो।
Later also it comes to know this portion also, the place where this miracle happened also a place called Cana.
अनि हामीले अब यहाँ हेर्दैछौँ, आज हामीले यहाँबाट हेर्छौँ र यो भएको ठाउँ चाहिँ काना भन्ने त यस ठाउँमा भएको हो।
So we are in the house of God, Canaan. Also this miracle where it is happened also in the place of called Cana.
हामी यहाँ चाहिँ प्रभुको घर कनानमा छौँ र यो आज जुन पनि यहाँनिर यो अचम्मको काम भएको छ यो चाहिँ काना भन्ने ठाउँमा भएको हो।
This incident, this is called actually a miracle.
यो घटनालाई हामी चाहिँ आश्चर्यको काम भनेर भन्छौँ।
And there were many marriages happen on those days.
त्यो दिनहरूमा यस्ता धेरै बिहाहरू भएका थिए
Anna, you can see here only this particular marriages Holy Spirit instructed the man of God to write in this book.
र अब यहाँनिर चाहिँ यो एउटा मात्रै बिहा यस्तो प्रकारको बिहा भयो जुनलाई चाहिँ पवित्र आत्माले प्रभुको सेवकलाई यो एकदमै लेख्नको लागि उत्साहित बनाएर चाहिँ यो लेख्नुभयो।
Without any valid reason, Holy Spirit will not allow his man of God to write anything in this holy book.
विशेष कारण नभएसम्म परमेश्वरको आत्मा, पवित्र आत्माले चाहिँ यसरी यो प्रभुको वचन लेख्नको लागि कुनै पनि कुरा उहाँले चाहिँ त्यसलाई चाहिँ उत्साह गर्दैन।
So this is the word of God. It is from the mouth of our God.
र यो चाहिँ प्रभुको वचन हो र यो हाम्रो प्रभु येशू ख्रीष्टको मुखबाट निस्केको हो।
That's why something happened here. That's why the Holy Spirit inspired the man of God to write about this marriage of Cana in this holy book.
र यहाँनिर चाहिँ यो एउटा विशेष काम भएको हुनाले नै पवित्र आत्माले प्रभुको सेवकलाई यो कानामा भएको विवाहको बारेमा लेख्नको लागि उसलाई चाहिँ उत्साहित गर्नुभयो।
And also this marriage of Cana is very familiar, this message among the Christians.
र क्रिस्चियनहरूको बिचमा यो कानामा भएको बिहाको बारेको म्यासेज चाहिँ अथवा सन्देश चाहिँ धेरैलाई एकदमै यो सबैलाई थाहा भइरहेको हो।
And the key verses of this portion is verse 5. Let us read.
र यसको चाहिँ एउटा चाबी पद चाहिँ अथवा मुख्य वचन चाहिँ यो 5 पद हो। हामी सबै पढ्छौँ यसलाई, सबैजना पढौँ।
Key portion of this passage is verse 5.
र यहाँनिर चाहिँ यसको चाहिँ विशेष मुख्य चाबीवाला पद चाहिँ यो 5 पद हो।
Let us read together.
हामी सबैजनाले सँगै पढौँ।
His mother said unto the servant, whatsoever he saith unto you, do it.
उहाँकी आमाले नोकरलाई भनिन्, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यही गर।
So make a note of this portion, whatsoever he saith unto you, do it.
र यसलाई तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। यहाँ प्रभुले भन्नुहुन्छ जे उहाँले भन्नुहुन्छ त्यही गर।
So this is the key verse of this portion.
र यसको चाहिँ मुख्य चाबी पद चाहिँ अथवा चाबी शब्द चाहिँ यो हो।
Why this marriage is so important?
अनि यो बिहा चाहिँ किन यस्तो महत्त्वपूर्ण भयो
So that it be recorded in the Holy Bible.
र त्यो भएर किन यसरी यहाँ चाहिँ बाइबलमा रेकर्ड भयो,
First we can see,
हामी पहिलो कुरा हेर्न सक्छौँ यहाँ।
the first reason is that in that marriage, the name of Lord Jesus Christ was glorified.
र पहिलो कुरा छ हामीले चाहिँ यो किन यो बिहा चाहिँ यस्तो महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ पहिलो नम्बरमा चाहिँ प्रभु येशू ख्रीष्टको नाम चाहिँ महिमित भएको छ।
That was the first reason.
यो चाहिँ पहिलो कारण।
That was the beginning of our Lord Jesus Christ's mission on this earth.
अनि प्रभु येशू ख्रीष्टको संसारमा भएको यो कामको अथवा चाहिँ उहाँको कामको सुरुवात पनि यहीँबाट भयो।
So there was a chance there to magnify, glorify the name of Lord Jesus Christ on that marriage.
र त्यो बिहामा प्रभु येशू ख्रीष्टलाई महिमित पार्ने र उहाँको नाम चाहिँ उच्च पारिने चाहिँ एउटा मौका थियो।
And the second reason is,
दोस्रो भाग कुरा छ, दोस्रो छ कारण छ।
and his disciples kept faith on Lord Jesus Christ.
दोस्रो कारण चाहिँ उहाँका चेलाहरूले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरे यो कारणले गर्दा।
This is recorded, mentioned in verse 11.
र यो कुरा चाहिँ 11 पदमा लेखिएको छ।
We can read that one.
यसलाई पढ्दैछु म।
चिन्हहरूको यो सुरु येशूले गालीलको कानामा गर्नुभयो र आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे।
This beginning of miracles did Jesus in Cana of Galilee and manifested forth his glory, and his disciples believed on him.
यो
Here we can see the two reasons why this marriage is so important.
हामीले यहाँ देख्न सक्छौँ यो बिहा किन यस्तो मुख्य भयो अथवा चाहिँ किन यो महत्त्वपूर्ण भयो भन्ने कुरा र दुईटा कारण चाहिँ हामीले 11 पदमा पढौँ।
Lord Jesus Christ's name was glorified in that marriage,
अनि त्यो बिहामा प्रभु येशू ख्रीष्टको नाम चाहिँ महिमित पारियो
and his disciples believed on him.
र दोस्रो कुरा उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे।
And we will continue further as the Lord leads.
र हामीले प्रभुले हामीलाई अगुवाई गरेसम्म हामीले यस्तै प्रकारले हेर्नेछौँ।
And verse 1 we can see,
अनि यो एक पदमा हामीले हेर्न सक्छौँ
on the third day there was a marriage.
र तेस्रो दिनमा अथवा तेस्रो दिनमा चाहिँ त्यहाँ बिहा थियो।
That particular day is mentioned there, third day.
यहाँ विशेष दिनको बारेमा चाहिँ लेखिएको छ र त्यो चाहिँ तेस्रो दिन।
Here also we can find, without any reason, there will not be a dot comma also in this Bible.
र यहाँनिर बाइबलमा जे पनि कुरा छ त्यो विशेष कारण नभएसम्म त्यो चाहिँ त्यहाँ लेखिएको छैन।
So here the third day is particularly mentioned.
र यहाँ विशेष गरी यो तेस्रो दिन भनेर चाहिँ यहाँनिर चाहिँ लेखिएको छ।
In the Bible you can see third day is a very important day. Third day is called the victorious day.
बाइबलमा तपाईँले तेस्रो दिन लेख्नुहुन्छ, तेस्रो दिन एकदमै महत्त्वपूर्ण दिन हो, त्यो चाहिँ विजयको दिन हो।
Because our Lord Jesus Christ brought victory for you and me on the third day.
किनभने हाम्रो प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि त्यो तेस्रो दिनमा विजय ल्याउनु भयो।
For your sins, for my sins and trespasses, Lord Jesus Christ died, buried and rose again on the third day.
तपाईँको र मेरो दिनको लागि प्रभु येशू ख्रीष्ट मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा उहाँ बौरेर उठ्नुभयो।
That's why the third day is called as the resurrected day.
र त्यस कारणले यो तेस्रो दिनलाई चाहिँ एकदम पुनरुत्थानको दिन पनि भनिन्छ।
And the third day was the divine interaction happened on this earth.
र त्यो दिनमा चाहिँ एकदमै स्वर्गीय यो प्रकारको त्यो इन्टरेक्सन अथवा चाहिँ छलफल जस्तो कुरा पनि भयो।
That's why the third day is important. That's why here it's mentioned.
र त्यसकारण यो तेस्रो दिन चाहिँ महत्त्वपूर्ण भएको हुनाले यहाँनिर यो लेखियो।
Third day was the life given for the humanity.
तेस्रो दिन चाहिँ मान्छेहरूलाई चाहिँ जीवन दिएको दिन पनि हो।
We were all dead on sins and trespasses.
सही brother?
We were all dead on sins and trespasses.
हामी सबैजना पाप र पापमा चाहिँ मरेको र अपराधमा मरेका थियौँ।
Dead people, no life in that.
मरेको मानिसहरू, जीवन नभएको व्यक्तिहरू,
Because of our Lord Jesus Christ's resurrection, that He gave life for you and me.
र हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ बौरेर उठेको कारणले चाहिँ तपाईँ र मैले चाहिँ जीवन पायौँ।
That third day is a life given for the humanity.
र यो दिन भनेको, तेस्रो दिन भनेको मानिसको लागि जीवन दिएको दिन हो।
That's why the third day is particularly it's mentioned here.
त्यसकारण चाहिँ तेस्रो दिन भनेर यहाँनिर चाहिँ विशेष गरिकन यहाँनिर उल्लेख गरियो।
This portion is, particular verse is encouraging us that Lord is with us, He is continually helping us and keeping us alive.
र यो कारणले हामी चाहिँ प्रभु येशू ख्रीष्टले विशेष गरिकन हामीलाई चाहिँ यो भन्नुभएको छ, उहाँ चाहिँ हाम्रो निम्ति जिउनु भएको परमेश्वर।
And here we can see also, and in that marriage there will be a couple, bride and bridegroom.
र अनि चाहिँ हामी यो अर्को पनि देख्न सक्छौँ, यो बिहामा चाहिँ दुलहा र दुलही पनि,
But we cannot find their names are names not mentioned there.
तर हामीले तिनीहरूको नाम यहाँ उल्लेख गरेको पाउँदैनौँ।
And the scripture record says, when you go through, it might be the writer himself, might be John himself, the bride, so bridegroom.
र यो हुनसक्छ यहाँनिर चाहिँ कतिले भने जस्तो यसको बेहुला चाहिँ राइटर आफै अथवा चाहिँ यो लेख्ने अथवा चाहिँ यूहन्ना नै आफै हुनसक्छ भनेर पनि भनिन्छ, र नभए भने अथवा चाहिँ नथानिएल पनि हुनसक्छ।
Might be Nathaniel. But here they were hidden their name.
तर यहाँ चाहिँ उनीहरूको नाम चाहिँ लुकाइयो।
In the John's Gospel also you can see there the writer, he hidden his name, he never mentioned anywhere his name.
र अनि यो यूहन्नाको सुसमाचारमा पनि उसले आफ्नो नाम लुकाएको छ, काहीँ पनि उसले उल्लेख गरेको छैन।
Might be we can keep the writer marriage itself, but he hidden his name.
हुन सक्थ्यो, अब त्यहाँ चाहिँ त्यो लेखक आफ्नै पनि बिहा भएको हुनसक्छ, तर चाहिँ यो नाम चाहिँ लुकाइएको छ।
This is what we have to also learn from our life.
र अनि यो पनि हामीले हाम्रो जीवनमा सिक्न पर्ने कुरा हो।
Whatever we do in front of the people,
जे पनि हामीले मानिसहरूको अगाडि गर्छौँ
we have to hide ourselves.
र हामीले आफैले आफैलाई चाहिँ लुकाउनुपर्छ त्यो।
We have to try to exalt, bring forth before the people only our Lord Jesus Christ.
र अनि मानिसहरूको अगाडि चाहिँ हामीले केवल हाम्रो परमेश्वरलाई मात्रै प्रकट गर्नु हाम्रो चाहिँ चाहना हुनुपर्छ।
Especially this John's Gospel, when you read, you cannot find that I, the John, the writer of this book, anywhere.
र तपाईँले यो यूहन्नाको किताब पुरै पढ्नुहुँदा त्यहाँनिर कहीँ पनि यो चाहिँ म यूहन्ना म आफैले लेखेको भनेर चाहिँ उनले चाहिँ त्यहाँनिर आफ्नो नाम उल्लेख गरेका छैनन्।
He is hiding himself.
उनले आफैले आफैले लुकाएका छन्।
He was not projecting himself.
उनले आफैलाई चाहिँ एकदमै प्रस्तुत गरिरहेका छैनन् त्यहाँनिर।
He is given chance for only to project the Lord Jesus Christ's name.
उनले चाहिँ केवल प्रभु येशू ख्रीष्टको नाम मात्रै त्यहाँनिर चाहिँ देखाउनको लागि चाहिँ यो गरिरहेका छन्।
So that should be also our attitude.
र त्यो हाम्रो पनि यस्तै प्रकारले चाहिँ त्यो हाम्रो भावना हुनुपर्छ।
Wherever we are, wherever we are getting opportunity,
हामी जहाँ हुन्छौँ, हामीले जब कुनै यस्तो मौका पाउँछौँ
we should not glorify ourselves, we should not magnify ourselves, but we should, through our life, we should bring forth Lord Jesus Christ before the people.
र मानिसहरूको सामनेमा त्यति बेर चाहिँ हामीले आफैले आफैलाई देखाउने होइन, आफैले आफैलाई चाहिँ एकदमै उच्च पार्ने होइन, तर त्यति बेर हामीले प्रभु येशू ख्रीष्टलाई महिमा गर्दै उहाँलाई चाहिँ उच्च पारिनुपर्छ।
We have to hide ourselves.
हामीले चाहिँ आफैले आफैले लुकाउनुपर्छ।
The people who are seeing us, seeing our deeds,
जब मान्छेहरूले हाम्रो आफ्नो कामहरू देख्छन्
they should not see our fleshly man.
र हामीले तिनीहरूले त्यति बेर चाहिँ हाम्रो यो चाहिँ एकदमै हाम्रो शारीरिक मान्छेलाई देखिनुहुन्न
They should see Jesus Christ in our life, in our work.
र त्यति बेर हाम्रो कामहरूमा प्रभु येशू ख्रीष्ट देखिनुपर्छ।
Word of God says, in this earth,
परमेश्वरको वचनले भन्छ यो उसमा
you and me, we are the living Christ.
र चाहिँ अब यो संसारमा चाहिँ तपाईँ र म चाहिँ ख्रीष्ट भित्र जिइरहेका छौँ।
You and me, we are the living Christ on this earth.
अनि यो संसारमा चाहिँ हामी जिउँदो ख्रीष्टहरू हौँ।
So people who are seeing us, they have to see Christ in our life.
र जब मानिसहरूले हामीलाई हेर्छन्, ख्रीष्ट हामीभित्र देखिनुपर्छ, हाम्रो जीवनमा देखिनुपर्छ।
Christ's name is given for you and me.
र ख्रीष्टको नाम चाहिँ तपाईँ र मलाई दिएको छ।
Today you and me, we are called a Christian.
र तपाईँ र म आज चाहिँ क्रिस्चियन भनेर भनिएका छौँ।
Christ's name is engraved for you and me.
तपाईँको र मेरो लागि ख्रीष्टको नाम चाहिँ खोपिएको छ।
So we should be very, very careful in our day-to-day life and spiritual life.
हाम्रो यो दिन प्रतिदिनको जीवनमा र आत्मिक जीवनमा हामी एकदमै होसियारी हुनुपर्दछ।
As Lord Jesus Christ said, you are the salt of this earth.
यसै परमेश्वरले भनेअनुसार तपाईँ संसारको नुन हुनुहुन्छ,
You are the light of this world.
तपाईँ संसारको ज्योति हुनुहुन्छ
You are the lamp for this world.
र यो संसारको निम्ति तपाईँ बत्ती हुनुहुन्छ।
So means Lord Jesus kept you and me as a testimony behalf of Him on this earth.
र उहाँको खातिर तपाईँ र मलाई संसार उहाँको साक्षी बनाएर संसारमा राख्नुभएको छ उहाँले।
We are Christ.
हामी ख्रीष्ट हौँ
So Word of God says, because Christ is living in us.
र हामी चाहिँ नयाँ जन्म पाएको हुनाले चाहिँ ख्रीष्ट हामीभित्र जिउनुहुन्छ।
Word of God says, we are the temple.
र परमेश्वरको वचनले भन्छ हामी चाहिँ उहाँको मन्दिर हौँ।
This is gathering place.
यो चाहिँ एक जम्मा हुने ठाउँ हो,
We are the temple because our Lord Jesus Christ is living in us.
तर यहाँ चाहिँ मन्दिर हो किनकि ख्रीष्ट हामीभित्र यहाँ बस्नुहुन्छ।
So people see us, our physical body, they should see Jesus Christ in our life.
हाम्रो भौतिक शरीर मानिसहरूले हेर्दाखेरि त्यहाँनिर चाहिँ परमेश्वर ख्रीष्ट देखिनुपर्छ।
So when we are living in this world, we should be very, very careful what we are talking, what we are doing.
जब हामी संसारमा जिउँदछौँ, यहाँ रहँदछौँ, हामी जब कुरा गर्दछौँ, हामी जे कुरा गर्दछौँ, हामी एकदमै होसियार हुनु पर्दछ,
Because the whole world is watching us,
किनकि सम्पूर्ण संसारले हामीलाई चाहिँ एकदमै हेर्दैछ
especially watching only Christians.
र विशेष गरी क्रिस्चियनहरूलाई उनीहरूले हेर्दैछन्।
They will, anything if you did, any mischief, anything wrong, they will catch hold of. You Christian, you did like this.
र तपाईँले चाहिँ कुनै नराम्रो काम, यस्तो गल्तीको काम गर्नु भने यस्तै समातेर भनेछन्, तिमी क्रिस्चियनबाट यो काम गर्छौ।
We are seeing two eyes only,
हामीले चाहिँ यहाँनिर दुईवटा आँखा मात्रै देख्छौँ,
but like thousands of eyes are seeing us.
तर चाहिँ हेर्नुहोस् हामीलाई हजारौँ आँखाले हामीलाई हेरिरहेका छन्
So we should be very, very careful what we are talking, what we are doing in our life.
र हामी चाहिँ एकदमै होसियारी हुनुपर्दछ। हामीले के कुरा गर्दैछौँ र के गर्दैछौँ हाम्रो जीवनमा त्यो कुराको बारेमा,
In our personal life, family life, church, wherever there, we should be very careful.
हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा र हाम्रो क्रिस्चियन जीवनमा हामी एकदमै होसियारी हुनुपर्दछ।
And more than we speak, we have to live and show through our life.
र बोल्नुभन्दा पनि धेरै हामी चाहिँ त्यो प्रकारले हामीले आफ्नो जीवनमा जिएर देखाउनु छ।
So Word of God also says, no, if it's necessary, only speak.
र परमेश्वरको वचनले भन्छ नि, तपाईँ यो आवश्यक कुरा मात्रै बोल्नु।
So this is the opportunity you and me we have on this earth to show forth the Lord Jesus Christ who are around us, neighbors.
यो तपाईँ र मेरो लागि चाहिँ एकदम उत्तम मौका परमेश्वरले दिनुभएको छ। संसारमा हुँदाखेरि हामी चाहिँ यो प्रकारको जीवन देखाउने।
You and me, we are the testimony For Lord Jesus Christ.
तपाईँ र म प्रभु येशू ख्रीष्टको लागि चाहिँ साक्षी हौँ।
So we should be very careful. We should, wherever we are, we should be humble and we should bring forth Lord Jesus Christ in our life.
हामी चाहिँ यहाँनिर जिउँदा हुँदै एकदमै होसियारसँग जिउनुपर्छ र हामी जहाँ जान्छौँ त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टलाई हामीले चाहिँ उहाँलाई चाहिँ देखाउन सक्नु छ।
And second verse, the place is called as a Cana.
र दोस्रो कुरा छ त्यो ठाउँलाई चाहिँ काना भन्छ
That is also particularly recorded.
र यो पनि विशेष गरी यहाँनिर चाहिँ उल्लेख गरिएको छ।
The Cana is a small village in Galilee.
र यो काना भनेको चाहिँ गालिलमा भएको एउटा सानो गाउँ हो।
Lord Jesus Christ is chosen that place to magnify, manifest His glory.
प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो महिमा देखाउनको लागि चाहिँ त्यो ठाउँलाई चाहिँ चुन्नुभयो।
Not only in Jerusalem, but Lord Jesus Christ chosen a small town called Galilee to manifest His glory.
र यरूशलेममा मात्रै होइन, प्रभु येशू ख्रीष्टले त्यो चाहिँ गालिलको कानालाई चाहिँ त्यो सानो ठाउँलाई आफ्नो महिमाको लागि छान्नुभयो।
This verse also encouraging for you and me.
र यो शब्द पनि तपाईँको र मेरो लागि एकदम उत्साह दिनेछ।
We should not think only God will use such and such person only.
र तपाईँले यो सोच्नु हुँदैन परमेश्वरले यस्ता विशेष विशेष मान्छेलाई मात्रै छान्नुहुन्छ, होइन।
God will use whatever the world rejected, only that people God will use.
परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई पनि जसलाई संसारले चाहिँ तुच्छ ठानेर चाहिँ संसारले अपहेलना गरेको छ त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले चाहिँ लिन चाहनुहुन्छ।
Through them only God will do His work.
र परमेश्वरको इच्छाबाट मात्रै त्यो कुरा हुँदछ।
We know the woman of Samaria,
यहाँनिर देख्छौँ जस्तो समरियाको स्त्री
rejected by the society,
र त्यो समाजदेखि चाहिँ उनी तिरस्कृत गरिएको,
but Lord Jesus Christ came to her,
तर प्रभु येशू ख्रीष्ट चाहिँ उनी कहाँ जानुभयो र उनको जीवनलाई जोगाउनु भयो।
saved her life. She went inside the town, she shared his testimony, she changed the whole city.
र अनि त्यो बजारमा गएर उनले चाहिँ प्रभु येशू ख्रीष्टको गवाईलाई उनले चाहिँ भनिन् त्यहाँनिर गएर।
So this is a great encouragement for you and me.
र यो तपाईँको र मेरो लागि ठुलो उत्साह हो।
It's not that God is using only educated people, well-equipped people.
र यो होइन परमेश्वरले एकदमै चाहिँ बुद्धिमान र पढे लेखेकोलाई मात्रै प्रयोग गर्नुहुन्छ।
God always will choose meager thing, whatever the human rejected.
र परमेश्वरले यस्ता व्यक्तिहरूलाई जो चाहिँ मान्छेले चाहिँ तिरस्कार गरेको छ त्यस्ता सानो सानो कुराहरूलाई पनि लिनुहुन्छ उहाँले।
We were also rejected by this world.
तपाईँ पनि यो संसारबाट एकदम तिरस्कृत व्यक्ति हुनुहुन्छ,
But God has chosen you and me through His Son Lord Jesus Christ.
तर परमेश्वरले उहाँको पुत्रद्वारा तपाईँ र मलाई छान्नु भएको छ।
Today we are His children.
र आज हामी उहाँका सन्तानहरू हौँ।
We are the children of the living God, the creator of the whole universe.
हामी आज चाहिँ सृष्टिकर्ता परमेश्वर र महान परमेश्वरको सन्तानहरू हौँ।
We are His heirs.
हामी उहाँको चाहिँ एकदमै त्यो पैतृक सम्पत्ति हौँ।
We may not know what is our value in Christ now.
र हामीलाई यो थाहा नहुन सक्छ ख्रीष्टमा हाम्रो चाहिँ अहिले मूल्य के हो भन्ने कुरा,
Time will reveal that who we are.
तर समयले हामीलाई यो चाहिँ प्रकट गर्नेछ हामी को हौँ भन्ने कुरा।
That through our testimony also, if we can exhibit who we are in Christ.
र चाहिँ अब हाम्रो यो गवाईद्वारा पनि हामी ख्रीष्टमा के हो भन्ने कुरा हामीले देखाउनु छ।
So that is, we should not be discouraged. I am such and such a low position.
र हामीले यो भएर चाहिँ आफैलाई चाहिँ एकदमै डिस्करेज अथवा चाहिँ निराश पार्नु हुँदैन, म चाहिँ यस्तो कमजोर मान्छे, म चाहिँ यस्तो तल्लो तहको मान्छे भन्ने कुरामा।
God need only empty vessel.
र परमेश्वरले केवल खाली भाँडा मात्रै प्रयोग गर्न चाहनुहुन्छ
Rejected people only God need.
र तिरस्कृत मान्छेहरूलाई मात्रै परमेश्वरले चाहनुहुन्छ
And that people, that person, that things only God will choose. He will use mightily.
र त्यस्तो व्यक्तिहरूलाई मात्रै परमेश्वरले छान्नुहुन्छ र उहाँले चाहिँ एकदमै सामर्थ्य प्रकारले प्रयोग गर्नुहुन्छ।
And here we can see in the verse 2, in that there was a marriage. In the, as per the Jewish culture, that wine was the main food in that function.
र हामी दुई पदमा देख्दछौँ यहाँनिर यो यहुदीहरूको परम्परागत अनुसार चाहिँ त्यहाँनिर चाहिँ दाख मध्ये चाहिँ उनीहरूको एउटा त्यो बिहामा चाहिने महत्त्वपूर्ण खाना थियो।
And there was a shortage of wine.
र अनि त्यहाँनिर चाहिँ त्यो दाख मध्येको चाहिँ घटी खाँचो भयो, कमी भयो।
There then Mary came to Jesus Christ, asked him to help.
र अनि त्यसपछि चाहिँ मेरीले चाहिँ अथवा मरियमले परमेश्वरसँग आएर चाहिँ उहाँलाई चाहिँ ल उहाँ उनीहरूलाई चाहिँ सहयोग गर्नुहोस् भनेर भन्नुभयो।
And verse 2 also we find that Lord Jesus, along with Mary, Lord Jesus Christ and his disciples also invited for that marriage.
र दुई पद अनुसार हामी पढ्न सक्छौँ यहाँनिर चाहिँ मरियम, प्रभु येशू ख्रीष्ट र उहाँका चेलाहरू पनि त्यो बिहामा निम्ताइनु भएको थियो।
This is maybe a written very simple sentence
र यहाँनिर एकदम साधारण शब्दमा लेखिएको छ।
that all Mary invited and Jesus Christ, his disciples also invited for that marriage.
र यहाँनिर चाहिँ मरियम पनि र उहाँका चेलाहरू पनि निम्ताइएको हुन्छ।
There will be a vital point on that passage.
र यो चाहिँ प्यासेजको अथवा चाहिँ यो प्याराग्राफको एकदम महत्त्वपूर्ण कुरा चाहिँ यो हो।
And wisely that who are arranged that marriage, wisely they invited Jesus Christ on that marriage.
एकदमै बुद्धिमत्तापूर्वक चाहिँ त्यो बिहा चाहिँ एकदमै बनाइएको थियो र त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टलाई त्यो बुद्धिमत्तापूर्वक चाहिँ उहाँलाई निम्ताइएको थियो।
That's later we come to know that there was a shortage because Jesus Christ was there, that sad thing became the joyful thing there.
र पछि हामी यहाँ थाहा पाउँदछौँ प्रभु येशू ख्रीष्टलाई निम्ताइएको भएर त्यहाँनिर दाखमद्य सिद्धिएर चाहिँ त्यहाँनिर चाहिँ दुःखद कुरा भएको भए तापनि उहाँले चाहिँ त्यसलाई चाहिँ फेरि एकदमै आनन्दमा परिवर्तन गरिदिनु भयो।
And the marriage family, they invited Jesus Christ, given invitation for Jesus Christ, come and be with us on this marriage.
र त्यो बिहाको घरानाले प्रभु येशू ख्रीष्टलाई यसरी निम्ताएको थियो, तपाईँ पनि कृपया हाम्रो यो बिहामा आउनुहोस् भनेर निम्ताएको थिए।
This is what the my dear brothers and sisters we are supposed to do.
र हामीले पनि, तपाईँ र मैले पनि गर्नुपर्ने कुरा यही हो।
Lord Jesus Christ not somewhere he is.
प्रभु येशू ख्रीष्ट कतै हुनुहुन्छ
He is living in us only.
र कतै हुनुहुन्न, उहाँ चाहिँ हामीभित्र हुनुहुन्छ।
Every part of our life,
हाम्रो हरेक हाम्रो जीवनको भागहरूमा,
personal life, family life, church life,
व्यक्तिगत जीवन, पारिवारिक जीवन र मानविक जीवनमा
we have to invite Him.
र हामीले उहाँलाई चाहिँ आमन्त्रण गर्नुपर्छ
We have to give the first invitation to Him.
र हाम्रो सबैभन्दा पहिलो निमन्त्रणा उहाँलाई हुनुपर्छ।
Lord Jesus Christ, this is the thing going to happen in my life, this thing going to happen in my family, this thing going to happen in the church. Please come and be with us.
प्रभु त यो चाहिँ मेरो जीवनमा यो कुरा हुँदैछ, प्रभु यो मेरो पारिवारिक जीवनमा यो कुरा हुँदैछ, प्रभु हाम्रो मण्डलीमा यो कुरा हुँदैछ, कृपया हामी कहाँ तपाईँ चाहिँ आउनुहोस्।
First we have to honor Him.
सबैभन्दा पहिला हामीले उहाँलाई चाहिँ आदर गर्नुपर्छ
That's what He is looking from us.
र त्यो कुरा चाहिँ उहाँले हामीबाट खोजिरहनुहुन्छ।
Can we give any invitation for Him?
र हामीले के उहाँलाई चाहिँ यस्तो निम्ता दिँदैछौँ
Without Him as a children, we cannot do anything.
र हामी परमेश्वरको सन्तान हुँदाहुँदै उहाँ बिना हामीले केही पनि गर्न सक्दैनौँ।
We know John's Gospel, it is written, without me you can do nothing.
र यहाँनिर लेखिएको छ, म बाहेक तिमीहरूले, म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ।
If He is with us, we can have a joy and we can overcome any situation.
र यदि हामीसँग उहाँ हुनुहुन्छ भने हामी हरेक प्रकारको त्यो परिस्थितिमा हामीले सामना गर्न सक्छौँ र हामीलाई चाहिँ त्यसलाई चाहिँ आनन्दमा परिवर्तन हुन्छ त्यो कुरा।
Our Lord Jesus Christ always longing, when my son will call me, when my daughter will call me.
प्रभु येशू ख्रीष्टले यो प्रकारले एकदमै चाहना गरिरहनु भएको छ, कति बेर चाहिँ मेरो छोराले मेरो छोरीले मलाई चाहिँ एकदम बोलाउँछन् भनेर।
Instead of reaching to the people, calling higher official, giving invitation for them, first preference, we should give our first preference, our first invitation to our Lord Jesus Christ.
कुनै पनि उच्च उदाहको मानिसहरूलाई निमन्त्रणा गर्नुभन्दा पहिला सबैभन्दा मुख्य कुरा चाहिँ हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ निम्ता दिनुपर्छ।
When He is with us,
जब उहाँ हामीसँग हुनुहुन्छ
He will help us in all our weakness, in our failure, in our deficiency.
अनि हाम्रो हरेक समस्यामा, हाम्रो घटी खाँचोमा र हाम्रो हरेक कमजोरीमा र हाम्रो हरेक हारहरूमा उहाँले हामीलाई सहायता पुर्याउनुहुन्छ।
He will not make any loose for us.
उहाँले हामीलाई कुनै पनि हार बनाउनुहुन्न।
He will only help us to make full.
उहाँले हामीलाई चाहिँ जहिले पनि एकदम परिपूर्ण बनाउनको लागि सहायता पुर्याउनुहुन्छ।
He will not make anything a sad thing if He is there with us.
उहाँले कुनै पनि यस्तो, यदि उहाँ हामीसँग हुँदासम्म उहाँले चाहिँ हामीलाई कहिल्यै पनि यस्तो दुखी बनाउने कुरा गर्नुहुन्न।
He will bring only joy in our life.
उहाँले केवल आनन्द मात्रै हाम्रो जीवनमा ल्याइदिनुहुन्छ।
So before doing anything, we should not hurry to reaching to the person or trying to do ourselves. We have to keep it before the Lord's presence and we have to ask Him, Lord, come with us, help us, lead us, guide us.
कुनै पनि कुरा गर्नुभन्दा पहिला, अरू कुनै व्यक्तिकोमा एकदम आतुरीका साथमा जानुभन्दा पहिला प्रभु येशू ख्रीष्टलाई नै हामीले उहाँ कहाँ गएर प्रभु म यस्तो कुरा गर्दैछु, मलाई तपाईँले सहायता गर्नुहोस् भनेर हामीले चाहिँ निम्ता उहाँलाई दिनुपर्छ।
Word of God says, him that honor me, I will honor.
के अरे प्रभुहरूका प्रभुले भन्नुहुन्छ, जसले मलाई आदर दिन्छ त्यसलाई म आदर गर्छु।
Wherever you will record my name, I will come and bless thee.
जब तिमीले चाहिँ मेरो नाम चाहिँ एकदमै लिन्छौ त्यसपछि म आएर आशिष दिन्छु।
In our work, when we honor Lord Jesus Christ, He will bless us.
हाम्रो हरेक कामहरूमा जब हामीले प्रभु येशू ख्रीष्टलाई आदर गर्छौँ उहाँले हामीलाई आशिष दिनुहुन्छ।
So this is a great encouragement for you and me.
यो चाहिँ तपाईँ र मेरो लागि एकदम उत्साहको कुरा हो।
We always behind with the worldly people, VIP people. He should come, he should sit here like that.
हामी जहिले पनि यस्तो सांसारिक मान्छेहरूको छेउमा हुन्छौँ, अब तब हामीले चाहिँ उहाँलाई चाहिँ हाम्रो साथमा आउनुहोस् भनेर हामीले भन्छौँ।
Maybe president or MLA, MP, whoever may be, if they will come, they will sit here. Through them we want to take glory.
यहाँनिर चाहिँ हुनसक्छ अरू ठुल्ठुलो ओहदाको मान्छेहरू, तर चाहिँ त्यो होइन, हामी चाहिँ उहाँको उपस्थितिद्वारा मात्रै हामीले उहाँको महिमा ल्याउँछौँ।
That is a worldly glory.
त्यो चाहिँ उनीहरू ठुल्ठुलो मान्छेहरूकोबाट हामीले ल्याएको महिमा चाहिँ त्यो सांसारिक महिमा हो, त्यो चाहिँ एकदमै क्षणिक हो।
That is for a temporary. But what God is going to give us is the permanent glory, eternal glory.
तर प्रभु येशू ख्रीष्टले परमेश्वरले हामीले जुन दिन चाहनुभएको छ त्यो चाहिँ सधैँ रहिरहने र चाहिँ अनन्तको महिमा हो।
Even if you give invitation, if you beg the VIP, sometimes they will ignore you. He is a small fellow, he is a least fellow, why should I come there in that village or might be rejected area?
यदि तपाईँले त्यस्ता ठुलो ओहदाका मान्छेलाई कहिलेकाहीँ निम्त दिनुभयो भने यस्तो सानो मान्छे सानो ठाउँमा म किन जानु भनेर तपाईँलाई चाहिँ तिनीहरूले चाहिँ व्यवस्था गर्न सक्छन्।
But when you give invitation to our Lord Jesus Christ, He will never reject us.
तर जब तपाईँले प्रभु येशू ख्रीष्टलाई निम्ताउनुहुन्छ उहाँले कहिल्यै पनि तपाईँलाई चाहिँ तिरस्कार गर्नुहुन्न।
We may be a poor people on this earth.
हामी एकदमै सानो मान्छे पनि हुन सकौँ,
He will never reject us. He is a very poor guy, he is calling me. Should I go?
त्यस्तो भए पनि उहाँले चाहिँ रिजेक्ट गर्नु म चाहिँ जान्छु भनेर जानुहुन्छ।
I is staying in a remote area, very small village or hut.
हामीहरू चाहिँ त्यो एकदमै रिमोट एरिया अथवा चाहिँ दुर्गम ठाउँमा सानो के भन्छ त्यो घरमा बस्छौँ।
He will not see our where we are staying.
हामी यसरी त्यहाँ बसिरहेका छौँ भने हाम्रो चाहिँ यस्तोमा बसेको भनेर त्यो हेर्नुहुन्न उहाँले।
He will see only our heart and what desire we are inviting him.
उहाँले हामीलाई यसरी निम्ता दिँदा उहाँले हाम्रो हृदय मात्रै हेर्नुहुन्छ,
So he will never reject us.
उहाँले कहिले पनि हामीलाई तिरस्कार गर्नुहुन्न।
When you give invitation for him,
जब तपाईँले उहाँलाई एकदम आमन्त्रण गर्नु निम्ता दिनुहुन्छ,
joyfully he will come and he will take part with us on that function.
एकदम आनन्दको साथमा चाहिँ त्यो कार्यमा भाग लिनको लागि उहाँ आउनुहुन्छ।
His desire is he wants to be with us only.
उहाँले चाहिँ जहिले पनि हामीसँगै रहनको लागि चाहिँ निश्चय गर्नुहुन्छ।
That's why he left the throne, heavenly throne, he came on this earth as a human like you and me.
त्यही कारणले गर्दा नै उहाँ चाहिँ स्वर्गीय त्यो सिंहासन छोडेर यो पृथ्वीमा मान्छे भएर आउनुभयो।
He is not far.
उहाँ चाहिँ टाढा हुनुहुन्न,
He is with us, he is very close to us.
उहाँ चाहिँ हाम्रो नजिकमै हामीसँगै हुनुहुन्छ।
Oh, my dear brothers and sisters, if you have anything, any function, any work in your life, personal life, family, church, please go to him, give the first invitation, ask him to come and be with the part of that function.
मेरो प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जुनसुकै कुरा गर्नुहुन्छ तपाईँ उहाँ कहाँ आउनुहोस् र उहाँलाई यो प्रकारको चाहिँ निम्ता दिनुहोस्।
So that he will give his blessing for us.
यस कारणले कि उहाँले तपाईँलाई चाहिँ उहाँको आफ्नो आशिष दिन सक्नुहुन्छ।
And here there was a shortage of wine.
अब यहाँनिर चाहिँ यो दाखमध्येको चाहिँ एकदमै कमी भयो
Wine was the culture food for Jews custody.
र यो यहुदीहरूको परम्परा अनुसार चाहिँ यो दाखमध्य एकदमै उनीहरूको चाहिँ परम्परागत खाना थियो।
Many times we used to hear, many used to criticize, your Bible is written asking us to drink the wine.
र धेरैले चाहिँ यस्तै प्रकारले चाहिँ हामीलाई चाहिँ अलिकति विशेष प्रकारले नराम्रो दृष्टिले हेर्छ। यहाँनिर चाहिँ तिमीहरूको बाइबलमा चाहिँ एकदम यो वाइनको बारेमा लेखिएको छ भनेर,
Well, wine is taken from the grapes.
र यो चाहिँ एकदम वाइन अथवा दाखमध्य चाहिँ अङ्गुरबाट लिएको हो।
We are all eating grapes.
हामी सबैले अङ्गुर खान्छौँ,
We are not dancing, we are not doing anything.
हामीले त्यसपछि अब नाचगान त्यस्ताहरू गर्दैनौँ।
It is a food.
यो चाहिँ एकदम खानेकुरा हो
Grapes is the cultural food of Jewish.
र यो यहुदीहरूको एकदम परम्परागत खाना हो।
Like Nepal, you have momos.
र नेपालीमा तपाईँले मोमो, नेपालीहरूले मोमो खाएको जस्तो
Grapes is the best fruit for the Jews.
यहुदीहरूको लागि चाहिँ यो एकदम उत्तम फल अङ्गुर हो।
Without bread and wine or grapes, there won't be any function in the Jewish culture.
त्यहाँनिर चाहिँ एकदमै त्यो ब्रान्डेड त्यो दाखमध्य र त्यो अङ्गुर बिना उनीहरूले चाहिँ कुनै पनि कार्य गर्दैनन्।
And that's you can see in many things about the parables, many preaching about Lord Jesus Christ, about the wine.
यहाँनिर चाहिँ त्यो भएर चाहिँ हामीले प्रभु येशू ख्रीष्टमा यस्तो बारेमा धेरै यस्ता चाहिँ उहाँले गरेका दृष्टान्तहरूमा पनि यो चाहिँ अङ्गुरको बारेमा लेखिएको छ।
Because the people knows what Lord Jesus Christ talking about.
र किनकि त्यति बेला त्यो मान्छेले जान्थे प्रभु येशू ख्रीष्टले के को बारेमा भन्दै हुनुहुन्छ भनेर।
So we should not misunderstand about it is written, Bible is written to drink the wine.
र तपाईँले हामीले चाहिँ यसमा चाहिँ यो गलत बुझाइ गर्नुहुन्न, बाइबलले यहाँनिर चाहिँ एकदमै त्यो चाहिँ वाइन खान भनेर भनेको छ भनेर।
It is a fruit juice.
यो चाहिँ एकदमै फलफुलको रस हो यो। यहाँ भनिएको
Like you are taking grapes, same grapes.
तपाईँले जस्तो यो चाहिँ अङ्गुर खाएको जस्तो।
So we have to see the word of God, anything we have to see through the context and culture, Then we can understand what is that fact, true fact on that.
जुनसुकै कुरा पनि यहाँनिर वचनमा हेर्दाखेरि हामीले चाहिँ त्यो प्रकारको त्यति बेलाको चाहिँ त्यो सांस्कृतिक अवस्था के थियो त्यो प्रकारले हामीले चाहिँ बुझ्नुपर्छ।
And here there was a shortage of wine,
र अब यहाँनिर चाहिँ त्यो दाख मध्येको कमी भयो
which is the main part of that feast.
र त्यो चाहिँ भोजको सबैभन्दा मुख्य भाग थियो, मुख्य चिज थियो।
Naturally there will be a sad thing.
र अब यो चाहिँ सकिनु भनेको उनीहरूको लागि एकदम दुःखदायक कुरा हो।
It's going to bring dishonor for that marriage.
अनि यो चाहिँ बिहामा निम्ताइनेको लागि चाहिँ अथवा निम्ता दिने व्यक्तिलाई चाहिँ यो चाहिँ अनादर गरे जस्तो हुन्थ्यो।
So who arranged that marriage? They approached Mary.
अब जसले चाहिँ यो बिहालाई एकदमै बिहाको लागि त्यो आयोजना गरेको थियो तिनीहरू चाहिँ Maryam कहाँ गए।
Mary came to Jesus. This is the issue. Please help.
अनि त्यसपछि मरियम येशू कहाँ गएर चाहिँ यहाँनिर यस्तो यस्तो भएको छ, यो कुरा भएको छ, अब उनीहरूलाई चाहिँ सहायता गर्नुहोस् भनेर भन्नुभयो।
Here we have to learn certain truth.
र यहाँबाट हामीले एउटा सत्य जान्न सक्छौँ।
There was a shortage.
त्यहाँनिर चाहिँ घटी खाँचो थियो, कमी थियो, त्यहाँ समस्या थियो।
There was a problem. They came to Mary.
उनीहरू चाहिँ मरियम कहाँ गए।
Mary never said there,
मेरीले कहिल्यै पनि भनिनन्
let me do something, let me try.
म एउटा कुरा गर्छु है, म एउटा कोसिस गर्छु, तिमीहरू पर्ख।
You people wait. He never acted anything.
उनले चाहिँ त्यो प्रकारले कुनै पनि क्रियाकलाप गरिनन्।
Mary went to the right person.
र त्यसपछि मरियम एकदमै चाहिँ ठिक व्यक्ति कहाँ गइन्।
Mary knows who can help in this situation, in this sad thing.
अनि मरियमले यो दुःखद अवस्थामा, यो परिस्थितिमा कसले सहायता पुर्याउन सक्छ भन्ने कुरा उनलाई थाहा थियो।
Mary knows she is also as a woman.
र मेरीलाई यो पनि थाहा थियो म केवल एउटा स्त्री मात्रै हुँ भन्ने कुरा।
She has her own limitation.
र उनको आफ्नै यस्ता प्रकारका सीमितताहरू थिए।
She is helpless.
उनलाई यो थाहा थियो उनी चाहिँ एकदमै असहाय छिन्, उनले केही पनि गर्न सक्दिनन्।
She cannot do anything. But she went to the right person.
तर तिनी चाहिँ एकदम ठिक उचित व्यक्ति कहाँ गइन्,
She went to the Lord Jesus Christ.
उनी प्रभु येशू ख्रीष्ट कहाँ गइन्।
She knows that Jesus is the Lord and Savior.
र उनलाई यो थाहा थियो प्रभु येशू ख्रीष्ट चाहिँ मालिक र चाहिँ उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा।
Her action is the example for you and me.
उहाँले गरेको जुन पनि यो क्रियाकलाप छ यो चाहिँ तपाईँको र मेरो लागि उदाहरण हो।
If there is any problem in our life,
यदि तपाईँको र मेरो जीवनमा यस्तो कुनै समस्या हुन्छन् भने, कुनै यस्तो घटी खाँचो हुन्छ भने, यदि यस्तो कुनै दुःखद कुराहरू हुन्छन् भने हामी कस कहाँ जानुपर्छ?
any shortages, any sad thing, whom we have to go? We should not take the mobile and calling the whole world people.
हामी एकदमै मोबाइल लिएर चाहिँ संसारमा भएका मान्छेहरूलाई यसरी फोन गर्नु होइन
Can you help me? Can you help me? Can you help me?
कि मलाई सहायता पुर्याउन सक्छौ, मलाई सहायता पुर्याउन सक्छौ, यो प्रकारले
We have to call the throne.
हामीले चाहिँ त्यो सिंहासनलाई कल गर्नुपर्छ।
We have to call the Lord Jesus Christ.
हामीले प्रभु येशू ख्रीष्टलाई कल गर्नुपर्छ।
Mary went to the right person.
Maryam चाहिँ ठिक व्यक्ति कहाँ गइन्।
Mary left a great example for you and me.
मेरीले तपाईँको र मेरो लागि एउटा महत्त्वपूर्ण चाहिँ महान उदाहरण दिइन्।
I cannot do anything.
म केही गर्न सक्दिनँ, म चाहिँ ईश्वर होइन, म तिमीहरू जस्तै मान्छे हौँ।
I am not God. I am like you, human.
म पनि।
Many of us are worshipping Mary as a god, goddess.
धेरै जसोले चाहिँ यसरी मरियमलाई ईश्वर भनेर पुजिरहेका हुन्छन्।
She is not a god, goddess.
उनी चाहिँ तिनी यस्तो ईश्वरी अथवा चाहिँ तिनी देवी त्यस्तो होइनन्, उनी तपाईँ र म जस्तै हुन्।
She is like you and me. Only God has chosen that particular vessel for His purpose.
अनि प्रभुले के आफ्नो उद्देश्यको लागि केवल उनलाई एउटा चुनिएकी पात्र मात्रै हुन् उनी त्यति बेला।
All the worship, honor belongs to only our Lord Jesus Christ.
केवल सबै यो आदर र अनि चाहिँ जति पनि उपासना छ हाम्रो प्रभु येशू ख्रीष्टको मात्रै हुनुपर्छ।
So whatever it may, we are facing problem,
जब हामीले जस्तो सुकै समस्याहरू सामना गरेका हौँ,
any discouragement, disappointment,
एकदमै निराशाका कुराहरू, यस्ता दुःखका कुराहरू,
any sad thing, we have to go to our Lord Jesus Christ.
हामी प्रभु येशू ख्रीष्ट कहाँ जानुपर्दछ।
Instead of dialing the whole world number,
संसारका यस्ता नम्बरहरूमा चाहिँ मोबाइलको त्यो फोन घुमाउनुभन्दा
we have to call heavenly number.
हामीले चाहिँ एकदमै स्वर्गीय नम्बरमा चाहिँ हाम्रो कल लगाउनुपर्छ।
We no need mobile.
तपाईँलाई मोबाइलको आवश्यकता हुँदैन, त्यो सिम कार्ड पनि आवश्यक छैन।
We no need SIM card. It is a wireless connection.
र यो चाहिँ एकदमै यो बेतारको अथवा वायरलेस चाहिँ कनेक्सन हो।
You know what is the number?
Number के हो थाहा छ तपाईँहरूलाई?
Jeremiah 33:3.
यर्मिया 33:3।
मलाई पुकार र म तिमीलाई जवाफ दिनेछु अनि तिमीलाई ठूला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ।
Call unto me in the day of trouble.
मलाई समस्याको दिनमा मलाई पुकार।
This is the number Lord Jesus has given to us.
यो चाहिँ नम्बर हो प्रभुले हामीलाई दिनुभएको।
We no need all the world people's number to call and help us.
अनि संसारमा भएका व्यक्तिहरूलाई चाहिँ को ब्याक नम्बरमा गरेर ल मलाई चाहिँ सहायता पुऱ्याउँ भनेर चाहिँ फोन गर्नु आवश्यक छैन।
We should know this number, Jeremiah 33:3.
के तपाईँले यो नम्बर थाहा थियो? यर्मिया 33:3।
No need internet, no need network, no need mobile, no need SIM card. Just Wireless connection.
र एकदमै वायरलेस, यहाँनिर चाहिँ इन्टरनेट पनि चाहिँदैन, सिम कार्ड पनि चाहिँदैन, नेटवर्क पनि चाहिँदैन, केवल यो चाहिँ त्यत्तिकै हो वायरलेस।
And Book of Psalms, so many verses are there.
र यो चाहिँ भजनको किताब पनि यस्तो धेरै पदहरू छन्।
And First Peter, there is a promise is there. Cast all your care upon me, because I care for you.
र पत्रुसमा पनि भनिएको छ, तिम्रो सबै फिक्रीहरू ममा राखिदेऊ, म तिमीहरूको वास्ता गर्छु।
Then many verses it is written, call unto me, call unto me, call unto me.
धेरै पदहरू यस्ता लेखिएका छन्, मलाई पुकार, मलाई पुकार, मलाई पुकार भनेर।
He never said, call this person and come through that person to me.
अनि उहाँले कहिले पनि यो भन्नुभएको छैन त्यो फलानु फलानु व्यक्तिलाई पुकार र तिनीहरूको बाटो भएर आऊ।
Call unto me directly is telling.
उहाँले एकदमै चाहिँ डाइरेक्टली भन्नुभएको छ, म कहाँ आऊ।
He has given his number also.
र चाहिँ उहाँको नम्बर पनि,
That number is all written in the Bible.
र त्यो नम्बर सबै यहाँनिर चाहिँ लेखिएको छ।
Every day he is telling, do not fear.
र हरेक दिन उहाँले भन्नुभएको छ नडराऊ।
365 times it is written in this Bible, do not fear.
365 चोटि बाइबलमा लेखिएको छ तिमी नडराऊ न।
Every day Lord Jesus Christ telling to us, whatever it may be the situation, do not fear.
र प्रभु येशू ख्रीष्टले हरेक दिन चाहिँ हाम्रो जस्तो सुकै परिस्थिति भए तापनि यो भनिरहनु भएको छ नडराऊ।
There is a lack of wine, shortage of wine.
यहाँनिर चाहिँ एकदमै त्यो दाख मध्येको आवश्यकता थियो
There is a problem, sickness, suffering, trials, persecution, disappointment, discouragement.
र त्यहाँनिर चाहिँ यस्तो समस्या, बिमार अनि यस्तो प्रकारका सतावटहरू, थुप्रै प्रकारको समस्या।
Call unto me, because I am interested in your life.
त्यो बेलामा चाहिँ मलाई पुकार, किनकि म चाहिँ तिम्रो जीवनको लागि एकदमै म इच्छुक छु।
And he is not also very far.
उहाँ चाहिँ हामीदेखि धेरै टाढा हुनुहुन्न, यहाँ हामी भित्र हुनुहुन्छ।
He is in us only. He knows our feelings.
उहाँले हाम्रो चाहिँ भावनाहरूलाई जान्नुहुन्छ, उहाँले हाम्रो चाहिँ अप्ठ्यारोपनहरू जान्नुहुन्छ, उहाँले हाम्रो दुःखहरू जान्नुहुन्छ,
He knows our difficulties. He knows our sorrows. He knows what we are going through, the present condition.
हाम्रो चाहिँ व्यक्तिगत जीवनमा हामी कसरी गइरहेका छौँ भन्ने त्यो पनि थाहा पाउनुहुन्छ उहाँले।
He is not a person to put us in shame and living in the difficult situation.
र उहाँ चाहिँ यस्तो परमेश्वर हुनु, यस्तो व्यक्ति हुनुहुन्न हामीलाई त्यति अप्ठ्यारो परिस्थितिमा राखेर लज्जित बनाउने।
When Daniel's friend put into the fire,
जब दानियलका साथीहरू आगोमा हालिए,
he never allowed them to be consumed.
उहाँले तिनीहरूलाई चाहिँ नष्ट हुन दिनु भएन।
The Lord himself went into the fire to save his children.
प्रभु आफै नै त्यो आगोभित्र गएर आफ्ना जनहरूलाई जोगाउनु भयो।
Oh, my dear brothers and sisters, this is our God.
हे मेरो प्रिय दाजुभाइ दिदीबहिनी, उहाँ चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ।
This is what we, as a Mary kept the example of life before us.
र यहाँनिर चाहिँ हामी देख्छौँ मरियमले कसरी यो उदाहरणको जीवन देखाइन्।
And she went to Jesus Christ.
उनी प्रभु येशू ख्रीष्ट कहाँ गइन्।
And further we can continue, time goes up, goes up.
हामी अझ हेर्दैछौँ, समय हाम्रो बितिरहेको छ।
And verse 5 we read last before.
5 पद हामीले अघि पढिसक्यौँ।
And she said that whatsoever he saith unto you, do it.
र यहाँनिर भनिएको छ उनले नोकरहरूलाई उहाँले जे भन्नुहुन्छ त्यो गर,
Whatsoever he said, do it.
उहाँले जे भन्नुहुन्छ त्यो गर।
When we go to Jesus Christ for our problem,
जब हामी हाम्रो समस्या लिएर प्रभु येशू ख्रीष्टका वहाँ जान्छौँ
definitely he will speak to us through this word of God.
अनि यो परमेश्वरको वचनबाट निश्चय नै उहाँ हामीसँग बोल्नुहुन्छ,
Because the living word of God,
किनभने यो चाहिँ जिउँदो परमेश्वरको वचन हो।
life is in that.
यसमा चाहिँ जीवन छ।
God will speak to us.
परमेश्वर हामीसँग बोल्नुहुनेछ
It is in our hand how to approach Him, how to go to Him.
र यो हाम्रो हातमा छ, हामी कसरी उहाँ कहाँ जाने अथवा कसरी नजिकमा जाने भन्ने कुरा।
When we go to Him with a broken heart, with the humbleness, with the eagerness, Lord speak to me, Lord speak to me. When you approach Him, when you seek Him in the early morning, definitely He will speak to us, He will lead us, He will guide us.
जब हामी चाहिँ एकदम नम्रताको साथमा चाहिँ टुटेको हृदय लिएर प्रभु हामीलाई सहायता गर्नुहोस् भन्ने हामी हरेक बिहान जान्छौँ।
Whatever He says, do it.
अनि त्यसपछि उहाँले जे भन्नुहुन्छ त्यो गर्छौँ।
So when we get the promise from the Lord,
जब हामीले परमेश्वरबाट यस्ता प्रतिज्ञाहरू पाउँछौँ,
then we no need to wait for anyone approval.
त्यसपछि चाहिँ त्यो चाहिँ कुनै त्यसलाई प्रमाणित गर्नको लागि कसै कहाँ जानु आवश्यक छैन।
Blindly we can claim that promise, we can proceed.
र चाहिँ एकदमै निश्चयता साथमा अथवा चाहिँ अन्धधुन्द भनौँ, त्यसलाई चाहिँ एकदम दाबी गरेर चाहिँ तपाईँले त्यो काम सुरु गर्दा हुन्छ।
But we should do what He said to us.
तर चाहिँ हामीले चाहिँ यो चाहिँ गर्नुपर्छ, उहाँले जे भन्नुहुन्छ त्यो।
We should not do what we desire, what we plan.
तर यो चाहिँ होइन, हामीले के चाहिरहेका छौँ र हाम्रो चाहिँ योजना के छ त्यो होइन।
It will never bring any blessing.
र यसले चाहिँ यस्तो कुराले चाहिँ कहिल्यै पनि कुनै पनि आशिष ल्याउने छैन।
Whatever it may be our situation,
हाम्रो त्यो अवस्था जस्तोसुकै भए पनि
don't think that how God knows.
र चाहिँ यो चाहिँ नसोच्नुहोस् कि परमेश्वरले कसरी जान्नुहुन्छ, उहाँले सबै कुरा जान्नुहुन्छ, किनभने उहाँ हामी भित्र जिरहनु भएको छ।
He knows everything because He is living in us. He is not sitting in the third heaven.
उहाँ चाहिँ तेस्रो स्वर्ग बस्नुहुन्छ र उहाँ चाहिँ तेस्रो स्वर्गमा र यरूशलेममा होइन,
He is not sitting in Jerusalem. It's not sitting in so many religious places.
अनि यस्ता धार्मिक ठाउँहरूमा होइन उहाँ।
Because Word of God says, you are the temple of God.
तर परमेश्वरको वचनले भन्छ तपाईँ चाहिँ परमेश्वरको मन्दिर हो।
You know not that the Holy Spirit is dwelling in you.
र तपाईँले यो थाहा छैन पवित्र आत्मा तपाईँहरूभित्र रहनुहुन्छ, उहाँ चाहिँ हामी भित्र रहनुहुन्छ।
So He is dwelling in us. He knows what we are going through.
उहाँले जान्नुहुन्छ हामी कस्तो अवस्थाबाट गइरहेका छौँ भन्ने कुरा।
When we go to Him, He will help us.
जब हामी उहाँ कहाँ जान्छौँ उहाँले हामीलाई सहायता पुर्याउनुहुन्छ।
And we know when the many people, when He was on this earth, many people went to Him and He was asking, what you want me to do? र अब यहाँनिर चाहिँ जब धेरै मान्छेहरू उहाँ कहाँ गए र उहाँलाई खोजे अनि उहाँले भन्यो तिमीले मैले के गरेको चाहन्छौ?
यस्तो एकदम अन्ध मान्छेहरू एकदम व्यक्तिगत रूपमा उहाँ कहाँ गए
What you want me to do? He was asking him.
अनि उहाँले सोध्नुभयो मैले चाहिँ तिमीलाई के गरेको चाहन्छौ?
Lord Jesus knows that he is a blind person.
प्रभु येशू ख्रीष्टलाई थाहा थियो त्यो चाहिँ अन्धा हो भन्ने कुरा,
Still he asked him, what do you want me to do?
तर पनि उहाँले सोध्नुहुन्छ मैले तिमीलाई के गरेको चाहन्छौ भनेर।
Then he said, Lord, I want to receive my sight.
र उनले भन्छन् प्रभु मैले मेरो चाहिँ दृष्टि पाउन चाहन्छु।
That's how we have to, whatever thing, we have to take it to Him, and whatever He said, we have to do accordingly.
र त्यो भएर चाहिँ हामीलाई जे आवश्यकता छ त्यो उहाँ कहाँ गएर हामीले चाहिँ यो प्रकारले भन्नुपर्छ।
Keep in mind, He will never do anything forcefully.
यो कुरा चाहिँ दिमागमा राख्नुहोस्, उहाँले कुनै पनि कुरा एकदम बलजबस्ती गर्नुहुन्न।
Unless you willingly go to Him, He will never do anything.
तपाईँ इच्छुकपूर्वक उहाँ कहाँ नगएसम्म उहाँले कुनै पनि कुरा तपाईँ कहाँ गर्नुहुन्न।
It is our responsibility to go to Him.
यो चाहिँ हाम्रो उत्तरदायित्व हो, हामी उहाँ कहाँ जानुपर्छ।
When He leads us, guides us, when He gives the promise, we have to hold that one strictly and we have to proceed accordingly.
जब उहाँले हामीलाई चाहिँ एकदमै अगुवाई गर्नुहुन्छ अनि हामी चाहिँ र त्यो प्रतिज्ञा दिनुहुन्छ अनि हामी एकदमै त्यसलाई चाहिँ मानिहाल्दा हुन्छ।
And when Mary approached Lord Jesus Christ, there is a shortage of wine.
जब यहाँनिर चाहिँ मरियम त्यो परमेश्वरको नजिकमा गइन् त्यो दाखमद्यको आवश्यकताको बारेमा भन्दै
Then Lord Jesus Christ said, it's not my time.
र प्रभु येशू ख्रीष्टले भन्नुभयो यो मेरो समय होइन।
And it is written verse 4, mine hour is not yet come.
यो चाहिँ 4 पदमा लेखिएको छ, मेरो घडी अझै आएको छैन।
This is we can keep as a commandment.
र यसलाई चाहिँ हामीले एकदमै आज्ञाको रूपमा लिनुपर्छ।
For any of our need, when you go to Him,
जब हामी कुनै पनि समस्या लिएर हामी उहाँ कहाँ जान्छौँ
we have to wait for His time.
चाहिँ समयलाई पर्खिनुपर्छ।
As a Christian, as a believer, we should not do anything in haste.
Christian अथवा चाहिँ हामी चाहिँ विश्वासी भएको नाताले कुनै पनि कुरा हामीले हतारमा गर्नुहुन्न
Hasteness will never bring any blessing.
र यो चाहिँ हतारले चाहिँ कुनै पनि आशिष ल्याउँदैन कहिले पनि।
When we started praying for any of our requests, any of our needs,
जब हामीले कुनै पनि कुरालाई लिएर चाहिँ उहाँको निम्ति हाम्रो आवश्यकताको निम्ति प्रार्थना गर्छौँ
we have to wait for His time and His will, His answer.
अनि हामीले उहाँको त्यो समय र अनि उहाँको उत्तरलाई हामीले पर्खिनुपर्छ।
Here Lord Jesus Christ mentioned, mine hour not yet come.
र यहाँनिर प्रभुले भन्नुभएको छ मेरो समय आएको छैन।
God gave promise to Abraham.
परमेश्वरले आफ्नो प्रतिज्ञा अब्राहमलाई दिनुभयो।
Abraham has waited 24 years
अब्राहमले 24 वर्ष पर्खे र त्यो प्रतिज्ञा पुरा गर्नको लागि
to fulfill that promise. 25th year he was blessed with a boy.
र 25औं वर्षमा चाहिँ उनले चाहिँ बल्ल त्यो आशिष पाए।
So in our life, we should not be hasty in doing the things.
र हाम्रो जीवनमा पनि हामीले कुनै पनि कुरा गर्नको लागि हतार गर्नु हुँदैन
We have to always wait for His time.
र हामीले सधैँ चाहिँ उहाँको समयको लागि पर्खिनुपर्छ।
Word Ecclesiastes, there is no time to go and refer. In Ecclesiastes there is a verse, God in His time, He will do everything beautifully.
र यहाँनिर चाहिँ यो उपदेशकको किताबमा यो कुरा लेखिएको छ। अहिले हामी समय अभावले हामी त्यहाँ जान सक्दैनौँ। त्यहाँ चाहिँ उहाँले हरेक आफ्नो समयमा एकदम सुन्दर प्रकारले गर्नुहुन्छ।
When God, He does His time, He will do beautifully.
जब परमेश्वरले आफ्नो समयमा कुनै पनि कुरा गर्नुहुन्छ एकदम सुन्दर प्रकारले गर्नुहुन्छ।
Who knows everything, you and me or Lord Jesus Christ?
कसले जान्छ यो? तपाईँले अथवा हरेक कुरा कसले जान्छ? तपाईँले कि प्रभु येशू ख्रीष्टले?
Who knows better?
कसले धेरै राम्रो जान्छ?
Huh?
कसले? तपाईँले कि प्रभु येशू ख्रीष्टले?
Our Lord Jesus Christ knows everything.
हाम्रो प्रभु येशू ख्रीष्टले सबै कुरा जान्नुहुन्छ।
And we don't know what will happen tomorrow.
हामीलाई थाहा हुँदैन भोलि के हुन्छ भन्ने कुरा, तर उहाँलाई हरेक कुरा थाहा हुन्छ।
But He knows everything. And He sees from end to the beginning.
उहाँले चाहिँ सुरुदेखि अन्त्यसम्म सबै देख्नुहुन्छ।
Your history, my history, everything is in His hand.
र तपाईँको इतिहास, मेरो इतिहास सबै उहाँको हातमा छ।
Our blueprint is in His hand.
हाम्रो चाहिँ यो नक्सा हाम्रो उहाँको हातमा छ।
That's why He said, no, I engraved you in my palm.
त्यसकारणले यहाँनिर वचन भनिएको छ, मैले तिमीलाई मेरो हत्केलामा खोपेको छु।
He is engraved in His palm and seeing us in front of us.
र अनि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो नक्सा आफ्नो हातमा खोपेको उहाँले यसरी हेर्नुहुन्छ।
So He knows better what is better, best in your life and my life.
उहाँले अझ उत्तम प्रकारले तपाईँको र मेरो जीवनमा के छ त्यो प्रकारले उहाँले हेर्नुहुन्छ।
So we should always wait for His time.
र हामीले सधैँ उहाँको समयलाई पर्खिनु पर्दछ।
We should not take any hasty decision.
अनि कुनै पनि कुराहरू हामीले हतारमा गर्नु हुँदैन।
This is another great lesson for you and me.
र यो चाहिँ अर्को तपाईँको र मेरो लागि ठुलो शिक्षा हो।
And wait, wait, no problem.
र चाहिँ एकदमै त्यो पर्खिनु
Maybe God will keeping or arranging something better.
र चाहिँ हुनसक्छ परमेश्वरले अझै उत्तम कुरा तपाईँको र मेरो राखिदिनु भएको छ।
And many things, Brother Bakht Singh, man of God, written many things in his book, waiting upon the Lord.
र धेरै कुरा प्रभुको दास बख्त सिंहले लेख्नु भएको छ प्रभुमा पर्खिनुपर्छ भन्ने विषयमा।
Now, we may ask through prayer small thing,
हामी सानो कुरा भए पनि, सानै भए पनि त्यो कुरा चाहिँ प्रार्थनामा चाहिँ उहाँसँग माग्नुपर्छ।
but God knows what will be our future, so He will want to give some greater thing, best thing.
र परमेश्वरले हाम्रो चाहिँ भविष्यलाई जान्नुभएको हुनाले चाहिँ हाम्रो निम्ति उत्तम कुरा दिनुहुन्छ उहाँले।
For that, sometimes He make us to wait.
र तर केही समयको लागि उहाँले हामीलाई चाहिँ पर्खिने पनि बनाउन सक्नुहुन्छ।
So we should not go and take anything, do hastily.
र तर कुनै पनि कुरा चाहिँ एकदमै हतारमा गएर चाहिँ लिइहाल्नु हुँदैन।
We should wait for His time so that He will do beautifully in our life.
हामीले उहाँको समयलाई पर्खिनुपर्छ ताकि उहाँले जुनसुकै कुरा पनि उत्तम प्रकारले त्यो चाहिँ गर्नुभएको होस्।
And there was a shortage of wine.
त्यहाँ चाहिँ एकदमै दाखमद्यको आवश्यकता थियो।
And then Lord Jesus Christ asked the servants to fill the empty stone vessel.
अनि प्रभु येशू ख्रीष्टले त्यो सेवकहरूलाई चाहिँ, नोकरहरूलाई चाहिँ त्यो घ्याम्पालाई चाहिँ खाली बनाएर भर्न लगाउनु भयो।
And the vessel, empty vessel, stone vessel kept outside.
र त्यो चाहिँ खाली घ्याम्पाहरू बाहिर राखिएको थियो।
It is only for the cleaning purpose,
र त्यो चाहिँ एकदमै चाहिँ सफाइको लागि अथवा सफा सुग्घर गर्नको लागि पनि राखिएको हो।
not to be kept inside the hall.
र त्यो चाहिँ हलभित्र राख्नको लागि होइन।
It is a least value.
त्यो चाहिँ एकदमै बेकामको अथवा चाहिँ थोरै मूल्यको थियो।
The vessel is a earthen vessel.
र चाहिँ त्यो भाँडाहरू चाहिँ माटोको भाँडाहरू,
That is the value of that one.
र चाहिँ त्यसको चाहिँ त्यो मूल्य त्यस्तो थियो।
It should be kept outside.
यो चाहिँ बाहिर राखिनुपर्ने थियो।
The purpose is only cleaning purpose.
र त्यसको चाहिँ त्यो पानीद्वारा एकदम सफाइ गर्नको लागि मात्रै भरिएको थियो।
It should be kept outside.
र यो चाहिँ एकदमै बाहिर राखिएको थियो।
But anything valuable thing will keep inside.
तर चाहिँ जुन पनि बहुमूल्य र मूल्यवान चिजहरू छ त्यो भित्र राखिन्थ्यो।
And there we can see when the wine which is kept inside, it has become empty.
र चाहिँ हामी यो भन्न सक्छौँ जुन पनि त्यो वाइन भित्र राखिएको थियो दाखमद्य, त्यो चाहिँ सकियो।
But Lord Jesus Christ, using the rejected one, least thing which is kept outside the banquet hall, He started using that one and blessing.
तर प्रभु येशू ख्रीष्टले त्यो चाहिँ एकदमै तिरस्कृत गरिएको त्यो बाहिर राखिएको त्यो भोजको घरभन्दा बाहिर राखिएको भाँडाहरूलाई चाहिँ प्रयोग गर्नुभयो।
You see, which is important one, man's thought, this is a very important, keep inside the hall, but it brought a lackness, sadness.
र तर त्यहाँनिर चाहिँ जो पनि मान्छेले चाहिँ अलिकति मूल्यवान छ भनेर भित्र राखिएको थियो त्यसले चाहिँ एकदमै दुःख ल्यायो।
But man rejected, kept for the least thing, earthen vessel, which is kept for only purification, keep outside, but God chosen that one for the blessing of this marriage.
तर प्रभु येशू ख्रीष्टले त्यो भाँडाहरू जो चाहिँ एकदम शुद्धको लागि, शुद्धकरणको लागि मात्रै राखिएको थियो, बाहिर मान्छेले तिरस्कार गरेर बाहिर राखिएको थियो, त्यो चाहिँ एकदमै आनन्दको लागि त्यसलाई चाहिँ प्रयोग गर्नुभयो।
This is how God will do.
यो चाहिँ हो कसरी परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा।
He will do miracles in this way only.
र परमेश्वरले यो प्रकारले चाहिँ एकदमै अद्भुत काम गर्नुहुन्छ।
Where there is a problem, where there is a lackness, where there is a death, where there is insufficiency,
जब त्यहाँ समस्या हुन्छ, जब त्यहाँनिर चाहिँ घटी खाँचो हुन्छ, जब त्यहाँनिर चाहिँ मृत्यु हुन्छ, त्यहाँनिर जब त्यो एकदमै घटी खाँचो हुन्छ,
there only God will do the miracles.
र त्यति बेला प्रभुले चाहिँ यो महिमा यसरी प्रकारले अचम्मको काम गर्नुहुन्छ।
If everything is full,
र सबै कुरा यदि भरिपूर्ण छ भने
there is no place for Jesus Christ to do something.
र प्रभु येशू ख्रीष्टको लागि कुनै पनि कुरा गर्नको लागि त्यहाँ ठाउँ हुँदैन।
In our life also, we should not fill anything of this world in our life.
हाम्रो जीवनमा पनि र यो संसारका कुराहरूले हाम्रो जीवन भर्नु हुँदैन।
If we fill the things of this world in our life, there is no place for Christ.
र यदि संसारका कुराले हाम्रो जीवन भर्यो भने प्रभु येशू ख्रीष्टको लागि त्यहाँनिर ठाउँ हुँदैन।
He cannot do anything in our life.
अनि उहाँले त्यसमा हामी कुनै पनि काम गर्न सक्नुहुन्न हाम्रो जीवनमा।
If you keep our life empty,
यदि हामीले हाम्रो जीवन चाहिँ खाली राख्यौँ भने
then He can start using us.
र त्यसपछि उहाँले हामीलाई प्रयोग गर्न थाल्नुहुन्छ।
Only empty vessel only He can take and bless, He can fill.
अनि केवल खाली भाँडाहरू अथवा रित्तो भाँडालाई मात्रै उहाँले लिएर त्यसलाई चाहिँ भर्नुहुन्छ, आशिष दिनुहुन्छ।
So we should give place, we should keep our life empty for Lord Jesus Christ so that He can do wonders, He can do blessing in our life.
र हाम्रो यो रित्तैको जीवन प्रभु येशू ख्रीष्टलाई दिए मात्र अनि उहाँले हामीलाई चाहिँ आशिष हामीले दिन सक्नुहुन्छ, आशिषको निम्ति हामीलाई प्रयोग गर्न सक्नुहुन्छ।
We should fill all the spiritual thing in our life,
हामीले हरेक आत्मिक कुराहरूले हाम्रो जीवन भर्नुपर्छ र संसारको कुराले होइन।
not the worldly things. 24 hours we are in mobile, so many things,
र 24 घन्टा मोबाइलमा अनि यस्ता धेरै कुराहरूमा हामी हुन्छौँ
filling with all the worldly things.
र एकदमै यो सांसारिक कुराहरूले मात्रै भरिँदै हामी,
But spending time for the Lord, preparing our heart for the Lord, preparing time for worship, preparing time for prayer, no time.
तर चाहिँ प्रभुको चरणमा बसेर चाहिँ आराधनाको लागि हामीलाई तयारी गर्नु, परमेश्वरको अरू कुराहरूको लागि तयारी गर्नु हामीलाई समय हुँदैन।
So there is no place in our life.
हाम्रो जीवनमा उहाँको लागि ठाउँ छैन।
We are already full.
हामी पहिल्यै भरिएका छौँ र परमेश्वरले केही पनि गर्न सक्नुहुन्न यस्तोमा।
So God cannot do anything. We are filling with the worldly things.
हामी चाहिँ एकदमै सांसारिक कुराले भरिएका छौँ
We are keeping that thing is very important for us.
अनि हामीले त्यसलाई चाहिँ एकदम महत्त्वपूर्ण कुरा भनेर राखिरहेका छौँ
Keeping away Lord Jesus Christ.
र प्रभु येशू ख्रीष्टलाई बाहिर हटाएका छौँ र यस्तोमा चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ।
So He cannot do anything. If you make us empty and you ask Him, He will help us, He will fill us.
यदि हामीले आफैलाई खाली बनायौँ भने र त्यसपछि उहाँलाई पुकार्यौँ भने उहाँले हामीलाई भर्नुहुन्छ, हामीलाई सहायता पुर्याउनुहुन्छ।
So fill with the word of God, fill with the worship, spend time with the spiritual thing.
र यसकारण चाहिँ प्रभुको वचनले भरिनुहोस्, प्रभुको आत्माले भरिनुहोस् र परमेश्वरलाई चाहिँ त्यो समय दिनुहोस्।
And there then we can see the Lord Jesus Christ asking the servants to fill that vessel, empty stones.
यसकारण प्रभु येशू ख्रीष्टले त्यो दासहरूलाई भन्नुभयो, नोकरहरूलाई भन्नुभयो, त्यो चाहिँ खाली भाँडालाई चाहिँ भर।
Whom Lord Jesus Christ called,
कसलाई परमेश्वरले भन्नुभयो?
He never called the who are the in charge of this feast.
उहाँले चाहिँ त्यो एकदमै जो पनि भोजको त्यो मुखियाहरू थिए, मुख्य मुख्य मान्छेलाई उहाँलाई भन्नु भएन।
He never called any of the family who were related to this marriage.
र त्यो चाहिँ बिहासँग सम्बन्धित कुनै पनि यस्तो व्यक्तिहरूलाई उहाँले भन्नु भएन
He called only the servants
र उहाँले केवल नोकरहरूलाई बोलाउनु भयो।
because he knows they only do his work.
अनि किनभने उहाँलाई त्यो थाहा थियो केवल यो नोकरहरूले मात्रै त्यो काम गर्न सक्छन् भन्ने कुरा।
They are the meager people.
तिनीहरू एकदमै तल्लो तहको मान्छे थिए।
They will only listen to the master who is calling.
अनि त्यति बेला मात्रै उहाँले चाहिँ त्यो मालिकले के भन्नुहुन्छ त्यो सुन्नको लागि तयार थिए।
If you ask that banquet feast captain or other, they will ask so many questions.
र यदि त्यहाँनिर चाहिँ कुनै यो त्यो भोजको मुखियाहरू अथवा चाहिँ त्यो मुख्य मान्छेलाई भनेको उनीहरूले धेरै प्रश्न सोध्थे।
That's why, but Lord Jesus chosen the servants
त्यस कारण चाहिँ प्रभु येशू ख्रीष्टले त्यो चाहिँ नोकरहरूलाई छान्नुभयो
who are the least in that function.
र जो चाहिँ त्यो कार्यमा चाहिँ एकदमै तल्लो थिए
He asked them to fill that vessel.
र अनि उहाँले तिनीहरूलाई चाहिँ त्यो पानी भर्न लगाउनु भयो।
They are one of the main key people on that function.
र अनि यो कार्यमा चाहिँ उनीहरू एकदमै चाहिँ मुख्य व्यक्तिहरू, चाबीको जस्तै व्यक्तिहरू थिए तिनीहरू।
Through their simple obedience,
र त्यो तिनीहरूको साधारण आज्ञाकारिताले
Lord Jesus Christ's name is magnified, glorified in that function.
प्रभु येशू ख्रीष्टको नाम चाहिँ त्यतिखेर उच्च पारियो, प्रभु येशू ख्रीष्टको नाम चाहिँ त्यतिखेर महिमित पारियो त्यो भोजमा।
They never asked any question
तिनीहरूले कहिले पनि कुनै प्रश्न सोधेनन्,
because they must be simple people, but they just obeyed to the word of Lord Jesus Christ.
किनभने तिनीहरू चाहिँ साधारण मान्छे थिए।
What He said, they did accordingly.
तर उहाँले प्रभु येशू ख्रीष्टको आज्ञा मान्दै उहाँको वचनलाई पालन गर्दै उहाँले जे भने भन्नुभयो त्यही नै गरे।
Jesus Christ said to them, fill the vessel,
प्रभु येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो त्यो भाँडाहरू भर
fill them up to the brim,
र त्यो एकदमै घाँटी घाँटीसम्म भर
not quarter, not middle, not 3/4.
र त्यो तल पिँधसम्म पनि होइन, बिच भागसम्म पनि होइन,
Fill them full up to the brim.
र एकदमै त्यो माथि मुखसम्म पुरै भर।
He wants to bless fully,
र उहाँले चाहिँ एकदमै पूर्ण रूपमा आशिष दिन चाहनुभएको थियो।
because in Lord Jesus Christ history there is no insufficiency.
र किनकि त्यहाँनिर चाहिँ कुनै पनि यस्तो चाहिँ अपुग चाहिँ हुनुहुन्थेन
He wants to bless the fullness.
र उहाँले चाहिँ एकदम पूर्ण रूपमा भरिपूर्ण प्रकारले आशिष दिन चाहनुहुन्छ।
All sufficiency is in Him with the fullness.
र हरेक जति पनि पर्याप्तता छ त्यसमा चाहिँ उहाँमा चाहिँ अझ परिपूर्ण हुनुपर्छ।
So the servants obeyed according to the commandment, instruction of Jesus Christ, they filled the vessel.
प्रभु येशूले दिनुभएको आज्ञा मुताबिक तिनीहरूले चाहिँ त्यो कुरा गरेर त्यो पछि पानी भरे।
Then Jesus Christ said, Now take and go and give it to the banquet captain.
र अब तिमीले चाहिँ यहाँबाट उघाएर गएर चाहिँ त्यो मुखियाहरूलाई लगिदेऊ।
There we can see the another simple obedience.
र त्यहाँ पनि हामीले एउटा साधारण उनीहरूको आज्ञाकारितालाई देख्छौँ।
A blind faith.
तिनीहरूको एकदमै चाहिँ साधारण विश्वास, तिनीहरूले कहिल्यै पनि प्रश्न गरेनन्।
They never question. Oh Lord Jesus, what you are telling?
र प्रभु येशूले जे भन्दै हुनुहुन्छ,
This is a cleaning earthen vessel.
यो त एकदमै यो सफा गर्नको लागि राखिएको माटोको भाँडा हो।
You are asking us to fill the vessel.
तिनीहरूले यो प्रकारले भन्नु, अनि तपाईँले भर्न भन्नुभयो
Might be it is empty, maybe water needed.
र त्यो खाली थियो, पानी चाहियो होला भन्ने होला।
Now you are, according to your instruction, we fill the water.
तपाईँको त्यो भनेअनुसार हामीले यसलाई भर्यौँ पानीले।
Now you are asking us to take this water, take it inside the banquet hall for the marriage function.
र अब तपाईँले भन्दै हुनुहुन्छ यसलाई फेरि उगाएर चाहिँ त्यो ब्याङ्केट हलभित्र लैजाऊ भनेर।
Mary came and asked why shortage of wine.
र धेरै मरियमले आएर भनेको छ यहाँनिर चाहिँ यो चाहिँ दाखमद्यको आवश्यकता छ, घटी खाँचो छ।
There is a time now we are in need of wine.
र अब यहाँ त अहिले त यो दाखमद्यको आवश्यकता भएको समय हो
You are telling to take the water inside.
र तपाईँले त पानी लगेर भित्र जा भन्नुहुन्छ।
There must be a lot of confusion, question in their mind.
र त्यो नोकरहरूको दिमागमा यस्ता प्रकारका धेरै प्रकारका चाहिँ कन्फ्युजनहरू हुन सक्थे।
100% you and me, we will ask anyone, man of God, anyone said something to do, we will ask, how, what he knows, he is telling to do like this.
यदि कुनै परमेश्वरको यस्तो दासले तपाईँ र मलाई भन्नुभएको भए यस्तो कुराहरू हामीले पनि त्यस्ता क्वेसनहरू अवश्य नै हामीले सोध्थ्यौँ।
Blindly they said, Jesus said, take it now, take it inside.
तर त्यो एकदमै ढुक्कसँग प्रभुले भन्नुभयो यसलाई चाहिँ ल भर अनि लैजाऊ।
Without asking any question, without doubting, just they taken the...
तर कुनै पनि क्वेसन प्रश्न नसोधिकन उनीहरूले चाहिँ एकदमै ढुक्कैसँग त्यसलाई चाहिँ प्रभुको आज्ञा मानेर लगे।
Jesus never said, take this wine.
र प्रभुले कहिले पनि भन्नु यो चाहिँ अब यो दाखमद्य लैजाऊ, तर उहाँले भन्नुभयो यसलाई भर र अब यसलाई चाहिँ भित्र लैजाऊ।
He said, fill it. Now take it inside. The simple obedience and faith of the servants, when they carry the water and the water turned to wine.
त्यो दासहरूको अथवा त्यो नोकरहरूको साधारण आज्ञाकारिताले तिनीहरूले चाहिँ त्यो पाले मानेको कारणले चाहिँ त्यो पानी चाहिँ यो प्रकारले चाहिँ दाखमद्य बन्यो।
This is because of their simple obedience and faith, the Lord Jesus Christ even got the opportunity to magnify His name in that marriage function.
त्यो बिहामा त्यो नोकरहरूको साधारण प्रकारको आज्ञाकारिताले प्रभु येशू ख्रीष्टले आफूलाई चाहिँ एकदमै महिमित पार्नको लागि त्यो एकदम मौका पाउनुभयो।
You and me, we should need such a simple faith, even blind faith,
र तपाईँकोमा पनि यस्तो साधारण अथवा चाहिँ एकदमै ढुक्कले केही पनि नसोचिकन गर्ने विश्वास चाहिन्छ।
about upon our faith upon Lord Jesus Christ.
र चाहिँ हाम्रो चाहिँ त्यो विश्वास प्रभु येशू ख्रीष्टमाथि
We should have blind faith on this word of God.
र यो प्रभु येशू ख्रीष्टको यो वचनमाथि पनि कुनै पनि शङ्का नराखिएको विश्वास।
We should not put our mind, a little mind, on this word of God or about our Lord Jesus Christ.
र चाहिँ हाम्रो सानो दिमाग चाहिँ यो परमेश्वरको वचनको बारेमा र चाहिँ प्रभु येशू ख्रीष्टमाथि चाहिँ त्यो शङ्का गर्नुको लागि होइन।
Whatever He said, blindly we have to do.
र उहाँले जे भन्नुहुन्छ त्यसलाई चाहिँ एकदमै केही पनि नसोचिकन गर्दा हुन्छ।
So He said, take this, take them inside.
र उहाँले भन्नुभयो त्यो नोकरलाई यसलाई भित्र लैजाऊ।
And we later we comes to know that they brought to the captain of that banquet. He was telling, you kept this such a very tasty wine at last.
अनि त्यो भित्र ल्याइसकेपछि त्यो भोजका मुखियाहरूले भन्छन्, हो तपाईँले कस्तो राम्रो दाखमद्य अन्तिमसम्म राख्नुभयो, कस्तो मिठो टेस्ट भएको।
In the beginning we drank, that was no taste.
तर सुरुमा हामीले खाएको त त्यसको त्यस्तो राम्रो टेस्ट थियो, मिठास थिएन, तर त्यो अलिकति कमसल खालको थियो।
Might be less taste. This is very tasty.
तर अहिलेको त एकदम उत्तम खालको छ।
Why you kept so long?
तपाईँले यस्तो लामो समयसम्म अहिले अन्तिमसम्म कस्तो प्रकारले राख्नुभयो?
Where was this wine?
कहाँ थियो यो पहिला?
Nobody knows.
कसलाई पनि थाहा छैन त्यो कुरा।
Only the servant knows who gave this wine.
र त्यो केवल त्यो दासहरूलाई, नोकरहरूलाई मात्र थाहा छ कहाँबाट आयो भन्ने कुरा।
The best wine.
त्यो चाहिँ एकदम उत्तम दाखमद्य
Only Jesus Christ can give.
र केवल प्रभु येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ।
What you and me we try to take in this world away from Jesus Christ, out of Word of God, it is only a least thing.
र प्रभु येशू ख्रीष्ट बिना र प्रभु येशू ख्रीष्टको वचन बिना संसारमा तपाईँ र मैले जे कुरा लिन्छौँ त्यो चाहिँ एकदम सानो कुरा मात्रै हो।
But what we are trying to take through Lord Jesus Christ, it will be the best for you and me.
तर जे कुरा प्रभु येशू ख्रीष्टबाट तपाईँ र मैले चाहिँ लिन्छौँ, पाउँछौँ, त्यो चाहिँ उत्तम कुरा हो।
And sometime maybe it may delay,
र हुनसक्छ कहिलेकाहीँ चाहिँ त्यो ढिला पनि हुनसक्छ,
but He will give the good best.
तर उहाँले चाहिँ तपाईँलाई चाहिँ एकदमै असल र उत्तम दिनुहुन्छ।
And sometime it may be a shortage,
र हुनसक्छ कहिलेकाहीँ चाहिँ त्यहाँनिर एकदमै अभाव,
but God will make that shortage into the blessing.
तर प्रभुले चाहिँ त्यो अभावलाई चाहिँ आशिषमा परिवर्तन गर्नुहुन्छ।
Sometimes we may think, Lord told me to do so and so, I did, but I end up in problem.
र तपाईँले कहिलेकाहीँ भन्न सक्नुहुन्छ, प्रभु तपाईँले यो गर्न भन्नुभयो र मैले गरेँ, तर अहिले म चाहिँ समस्यामा परेको छु।
But God knows.
तर परमेश्वरले जान्नुहुन्छ,
He always wants to give with the fullness, with the best for you and me.
उहाँले जहिले पनि यो जान्नुहुन्छ, तपाईँले जहिले पनि तपाईँको र मेरो लागि उत्तम र परिपूर्ण प्रकारले दिन चाहनुहुन्छ।
Romans 8:28 is the best promise you and me, we know the very familiar.
यो रोमीको 8:28 तपाईँ र मलाई थाहा छ, यो एकदमै उत्तम प्रतिज्ञा तपाईँको र मेरो लागि।
Wow. He that loveth the Lord Jesus Christ, whatever happened in their life is always good.
परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति जेसुकै कुरा हुनसक्छ, त्यो चाहिँ सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ।
As long as you and me, we are in the center of will, we are in the God's hand, don't worry at all. Everything is happening in the shortage also, sad thing also, God will make it to good.
तपाईँ र मेरो जीवनमा पनि प्रभुको इच्छाको मध्य भागमा तपाईँ र म रह्यौँ भने जस्तो सुकै परिस्थिति, तपाईँको दुःख कष्ट अभाव जे भए भने पनि परमेश्वरले त्यसमा चाहिँ आशिष दिनुहुन्छ।
And many verses are there, encouraging verses.
यस्ता धेरै प्रकारका उत्साहित वचनहरू छन् यहाँ।
John's Gospel chapter 2 verse 11.
यूहन्नाको सुसमाचार 2:11।
This beginning of miracles did Jesus in Cana of Galilee and manifested forth his glory, and his disciples believed on him.
यी चिन्हहरूको यो सुरु येशूले गालीलको कानामा गर्नुभयो र आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरू विश्वास गरे।
See the marriage for the bridegroom or the family who arranged this marriage, they did wisely. They invited Jesus Christ to be on that marriage. Lord Jesus Christ was there. There was a lack in that marriage. Lack was taken into blessing, and through that God's name may be glorified.
हेर्नुहोस्, यहाँनिर चाहिँ त्यो बिहा गर्नेहरूले चाहिँ विशेष गरिकन बिहाको पार्टी आयोजना गर्नेहरूले चाहिँ बुद्धिमत्तापूर्वक प्रभु येशू ख्रीष्टलाई निम्ताएको कारणले त्यहाँनिर चाहिँ त्यो घटी खाँचो भए तापनि अन्तिममा उनीहरू चाहिँ एकदमै आशिषित भए, प्रभुको महिमा भयो।
In the same way,
यही प्रकारले
there are many chances God is giving in your life, my life, to magnify His name on this earth.
र यो प्रकारले यो वर्ष परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि उहाँको नाम चाहिँ महिमित पार्नको लागि, उच्च पार्नको यस्ता मौका दिनुहुन्छ भएको छ।
We should always seek, how can I bring glory for Lord Jesus Christ through this work?
अनि हामीले यो कुरा भन्नुपर्छ, प्रभु यो कामद्वारा मैले कसरी तपाईँको महिमा ल्याउनु।
Not try to put ourselves to take the glory and honor.
र हामीले यो कहिले पनि कोसिस गर्नु हुँदैन, हरेक कुराद्वारा आफैलाई महिमित बनाउने र आफ्नो नाम अगाडि आउने।
See there, knowingly, unknowingly, or how they invited Jesus Christ, but they did wise thing. There was a shortage, sorrow thing sad into joyful thing.
हेर्नुहोस्, यहाँनिर चाहिँ तिनीहरूले जानेर नजानेर एकदम बुद्धिमत्तापूर्वक प्रकारले प्रभु येशू ख्रीष्टलाई निम्ताएको कारणले चाहिँ तिनीहरूको चाहिँ त्यो दुःखपन चाहिँ एकदमै आनन्दमा परिवर्तन भयो।
Lord Jesus Christ taken that opportunity in the marriage of Cana, he to manifest or manifest His glory.
र प्रभु येशू ख्रीष्टले पनि त्यो बिहाको मौकालाई चाहिँ आफ्नो महिमा गर्नको लागि चाहिँ लिनुभयो
And his disciples believed on Jesus Christ.
र उहाँका चेलाहरूले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरे।
You know, these two things are very important for Lord Jesus Christ on that time.
र त्यो समयमा यो दुईटा कुरा प्रभु येशू ख्रीष्टको लागि पनि एकदम महत्त्वपूर्ण कुरा थियो।
Because Lord Jesus Christ going to start his mission work. He is just beginning.
र किनभने प्रभु येशू ख्रीष्टले उहाँको आफ्नो चाहिँ त्यो सेवकाई सुरु गर्दा उहाँको मुख्य काम जुन थियो त्यो गर्न गइरहनु भएको थियो।
He was looking opportunity.
उहाँले एकदम मौका खोजिरहनु भएको थियो
So in the marriage, they gave the opportunity to begin the Lord Jesus Christ ministry there.
र त्यसपछि प्रभुको सेवकाईको निम्ति यो बिहाद्वारा उहाँलाई चाहिँ त्यो अवसर दिइयो।
So you and me, we are living on this earth. We should always give opportunity for our Lord Jesus Christ to glorify His name or for His work.
र तपाईँ र म पनि यो पृथ्वीमा बस्दा हुँदै हामीले यो प्रकारको मौका प्रभुलाई दिनुपर्छ उहाँको नामलाई महिमित बनाउनको लागि।
May the Lord bless this word.
परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्।
सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाए।